सबैको तयारीमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज फेरि हामीले नेपालको आर्थिक, राजनीतिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक अवस्था तथा प्राकृतिक स्रोतबारे जानकारीहरू लिएर प्रस्तुत भएका छौँ, जुन वायु सेवा निगमको परिक्षामा सोध्ने गरिन्छ पहिलो प्रश्नमा। त्यसैगरी हाम्रो सेट फर्स्ट र सेट टू आइसकेको छ। त्यसैगरी हाम्रो सेट थ्रीलाई लिएर हामी प्रस्तुत भएका छौँ। ढिला नगरी सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, ब्याङ्कमा राखेको रकम झिक्ने एटिएमको पुरा रूप के हो? Automatic teller machine. एटिएमको जुन ब्याङ्कमा राखिएको हुन्छ सजिलोको लागि, पैसा झिक्नको लागि, त्यसको पुरा रूप अटोमेटिक टेलर मेसिन रहेको छ। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 साल माघ 21 गते नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गरिएको थियो। नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेबाट भएको हो? विक्रम सम्वत 2018 चैत 2 गतेबाट नेपालमा नयाँ श्रेष्ठता प्रणाली सुरु भएको हो, 2018 चैत 2 गतेबाट। त्यसैगरी नेपालमा जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2020 देखि नेपालमा जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात भएको हो, विक्रम सम्वत 2020 सालदेखि। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको? विक्रम सम्वत 2037 सालमा नेपाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको हो। नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत भएको हो? आर्थिक वर्ष 2033-34 मा नेपालमा सर्वप्रथम नाफा बजेट प्रस्तुत भएको हो। त्यसैगरी सरकारले दिएको ऋणलाई के भनिन्छ? सरकारले, माफ गर्नुहोला, लिएको ऋणलाई के भनिन्छ? सार्वजनिक ऋण भनिने गरिन्छ, जुन सरकारले लिने ऋण रहेको छ। कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? जिरो नेट एड भनेर कुनै पनि देशको अर्थव्यवस्था सबल भएपछि विदेशी सहयोग नचाहिने अवस्थालाई भनिने गरिन्छ जिरो नेट एड भनेर। त्यसैगरी नेपालमा निजीकरण ऐन कहिले ल्याइयो? नेपालमा विक्रम सम्वत 2020 सालमा नेपालमा निजीकरण ऐन लिएर आइयो। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले यसले गर्ने काम कुन निकायले गर्दथ्यो? सदर मुलुकी खानाले पहिला नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनुभन्दा पहिला यो निकायले काम गर्ने गर्दथ्यो। त्यसैगरी नेपाल धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2050 सालदेखि नेपाल धितोपत्र कारोबार सुरु भएको हो। त्यसैगरी भूमि सम्बन्धी ऐन 2021 कति चरणमा लागू गरिएको थियो? भूमि सम्बन्धी ऐन 2021 3 चरणमा लागू गरिएको थियो। त्यसैगरी नागरिक लगानी कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2041 चैत 7 गते नागरिक लगानी कोषको स्थापना भएको थियो। कति वर्ष माथिका ज्येष्ठ नागरिकलाई सरकारले मासिक 500 भत्ता दिने व्यवस्था गरेको छ? 70 वर्ष पुगेका अथवा त्यसभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सरकारले मासिक 500 भत्ता दिने व्यवस्था गरेको छ। त्यसैगरी नेपालका कति प्रतिशत जनता कृषिमा आश्रित रहेका छन्? 74% जनताहरू कृषिमा आश्रित रहेका छन्। हालसम्म कुन कुन जिल्ला सदरमुकामहरूमा सडक यातायात पुग्न सकेको छैन? डोल्पा र हुम्लामा अहिलेसम्म पनि सडक यातायात पुग्न सकेको छैन। त्यसैगरी चालु चौथो योजना 2073-74 र 75-76को अन्त्यमा नेपालीको अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य छ? 72 वर्ष पुर्याउने अहिलेको लक्ष्य रहेको छ। त्यसैगरी हाम्रो प्रश्न रहेको छ, चालु योजना चौथो योजना 2073-74 र 75-76 को अन्त्यसम्ममा विद्युतमा पहुँच प्राप्त जनसङ्ख्याको कति प्रतिशत पुर्याउने लक्ष्य छ? 87% लक्ष्य रहेको छ, जुन यति अन्त्यमा सम्ममा विद्युतमा पहुँच प्राप्त जनसङ्ख्याको प्रतिशत पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी चालु चौथो आयोजना योजनाको अन्त्यसम्ममा व्यापार घाटा कुल ग्रस्त उत्पादनको कति प्रतिशतमा झार्ने लक्ष्य छ?
30%मा झार्ने यसको लक्ष्य रहेको छ। यति नै रहेका छन् 25वटा प्रश्नहरू। फेरि यसको अझै एउटा सेट आउने नै छ, त्यसलाई पनि हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीलाई सपोर्ट गर्नुहोला। हस्त, धन्यवाद।